अब कुरा त्यही जन्मदिनबाटै सुरु गरौँ न त। के हो त यो हो पनि भन्नुभयो, फेरि होइन भने जस्तो पनि गर्नुभयो।
यस्तो छ, अब त्यो बेलामा अब भनौँ न हामी भ्याली बाहिरबाटै अब आएका हौँ। सो त्यो बेलामा जन्म नर्मली घरमा हुने प्रचलन नै हुन्थ्यो गाउँघरमा। सो म मेरो पनि अब घरमै जन्म भएको हो र त्यतिखेरको एउटा जन्मदिन भनेपछि त्यसको चिनोले त्यसलाई आधारित गर्थ्यो।
चिना चिना
चिना चिना हजुर। अनि मेरो चाहिँ चिना हराएको हुनाले, किन हामी हाम्रो बसाइसराईको क्रममा म निजगढमा जन्मिएको हो र पछि चाहिँ नि हामी चितवन मुभ गऱ्यौँ। त्यो बेलामा चिनो हराएपछि अनि आमाले चाहिँ मलाई नागरिकता, अब त्यो भनौँ न कहिले 16 वर्ष पुगिन्छ नागरिकता बनाउने, 18 वर्ष पुगेपछि ड्राइभिङ लाइसेन्स बनाउने होइन, 20-21 वर्ष पुगेपछि बिहा गर्ने भन्ने त्यो दिमागमा हुन्थ्यो त्यो बेलामा। अनि चिनो हराएको हुनाले त्यसपछि साउन 7 गते भनेर भन्नुभयो मेरो मुवाले, र त्यही आधारमा नागरिकता बन्यो। र पछि चाहिँ अब त्यो जो मेरो ज्योतिषले चिनो बनाउनु भएको थियो चिना, उहाँले बनाउँदाखेरि चाहिँ मेरो त्यो जन्मदिन नै अर्कै पर्न गयो, भदौ 5 गते
ए कुन दिन परेछ? ए भदौ 5 गते
र फेरि मेरो 2 वर्ष म त्यो मेरो यो आफ्नो ऊभन्दा मेरो एज कम पनि छ, त्यसले गर्दाखेरि अब म 33 सालको हो एक्चुअली भदौ, हजुर हजुर।
2031 साल होइन? ए 33 सालको हुनुहुन्छ तपाईँ?
तर अब मैले होइन भनौँ भने मेरो सबै डकुमेन्टेसन यसमै आधारित छ।
2031 साल साउन 7 गतेलाई छ।
विभिन्न ठाउँमा घुम्नुपर्छ, कहिलेकाहीँ भेरिफाई गर्न खोज्यो भने त अनि उसमा अर्कै छ, यसमा भयो भने त समस्या हुनसक्छ। सो अब त्यसलाई नै भन्न नि मिलेन।
2000
सो आज जन्मदिन के अरे विस अब हिजोदेखि नै आइरहेछ फेसबुकमा, अनि जन्मदिन को शुभकामना दिनुहुने सम्पूर्ण सङ्गीत प्रेमी महानुभाव अग्रज उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हो भनौँ भने अब भदौ 5 गते हो, त्यो चाहिँ मेरो अब आफ्नो हिसाबले म भनौँ न त्यसलाई मनाउँछु, तर धेरै चाहिँ आजै हो। अब
जस तपाईँ भाग्यमानी गायक जसको जन्मदिन चाहिँ दुई दुई पटक मनाइन्छ होइन त?
भाग्यमानी त छु पक्कै पनि, यति धेरै श्रोता दर्शकको माया पाएको छु।
पक्कै पनि। अब।